नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, चाँगुनारायण नगरपालिकाको वित्तीय अनुशासनमाथि गम्भीर प्रश्न उठ्दै। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वित्तीय अनुशासन कायम गर्न पूर्णतः असफल देखिएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनले स्पष्ट पारेको छ कि भक्तपुरका 4 नगरपालिका मध्ये सर्वाधिक रकमको बेरुजु देखिएको नगरपालिका चाँगुनारायण हो। गत आर्थिक वर्ष 2080-81मा चाँगुनारायण नगरपालिकाको 3 अर्ब 75 करोड 49 लाख 14 हजार रुपैयाँको लेखा परीक्षण हुँदा 5 करोड 21 लाख 97 हजार रुपैयाँ बेरुजु देखिएको छ। प्रतिशतका हिसाबले यो 1.39% भए पनि रकमका हिसाबले जिल्लामै सबैभन्दा बढी हो। सरकारी रकमको यति ठूलो रकम स्पष्ट रूपमा विवरण बिना खर्च हुनु सम्बन्धित निकायको उदासीनता र व्यवस्थापनको लापरवाहीप्रति गम्भीर शङ्का उत्पन्न हुने खालको हो। यसले नगरपालिकामा बजेटको दुरुपयोग, जथाभावी भुक्तानी र पारदर्शिताको अभाव रहेको स्पष्ट सङ्केत गर्छ। फर्जी बिलहरू र स्वीकृत प्रक्रिया उल्लङ्घन जस्ता कारणले बेरुजु बढेको देखिएको छ। स्थानीय सरकारलाई जनताले कर तिरेको बनाएको बजेट जनताको सेवा, विकास र पूर्वाधारका लागि हो। तर चाँगुनारायण नगरपालिकामा देखिएको अव्यवस्थित खर्च र जिम्मेवारीको अभावले जनविश्वास गुमाउने खतरा बढेको छ।